यदि मेरो मम्मीले यो भिडियो हेरिराख्नु भएको छ भने हेर्नु यहाँ, किनकि मेरो मम्मीले भिडियो कल गर्दाखेरि मलाई हेर्नुभन्दा पनि मेरो ब्याकग्राउन्डलाई हेर्नुहुन्छ कि मेरो किचन कतिको फोहोर छ, कतिको सफा छ, मेरो अब हुन्छ नि त लिभिङ रुम कतिको सफा छ, मेरो कोठा कतिको सफा छ, त्यो हेर्नुहुन्छ। यहाँ हेर्नु, यहाँ मम्मी यहाँ हेर्नु, यहाँ यसरी खाना बनाइरहेको छु, पुरै क्लिन गरेर बनाइरहेको छु। I know you are proud of myself. ताली बजाउनु, ताली बजाउनु। हाई गाइस, नमस्ते, welcome back to my TikTok. सबैजना मेरो टिकटकमा स्वागत छ। अनि हुन त म घर बस्दाखेरि चाहिँ म मेरो मेक्सी लाएर बस्छु, तर अब म चाहिँ अब I know guys, हजुरहरूलाई चाहिँ मेरो यो कुकिङ भिडियो चाहिँ एकदमै मनपर्छ भनेर, सो त्यही भएर चाहिँ अनि मैले आज के सोचेँ भने आज मेरो नाइट ड्युटी हो, अनि अब म आफ्नो लागि पनि खाना बनाउँछु, अनि प्लस खाना बनाउँदै बनाउँदै गर्दा किन मेरो टाइम वेस्ट गर्ने, let's make a content. So फेरि हजुरहरू हाँस्नु होला यो मैले जुन यो कन्टेन्ट भनेर, किनकि अब I don't know मान्छेहरूको सोच and I don't want to go होइन त्यो कुरामा, तर त्यही पनि let's cook. आज म के बनाउँदैछु भने गेस गर्नु, अफकोर्स चिकन। अब अरू त म केही खाँदै खाँदैन, त्यही भएर मैले अरू केही बनाउँदै बनाउँदैन, त्यही भएर म अब let's cook chicken. आज म चिकन बनाउँछु, अनि चिकन पनि अनि मेरो स्टाइलले चिकन बनाउँछु नि, हजुरहरूलाई भन्छु है त म कसरी बनाउँछु चिकन भनेर। सो गाइस, सबैभन्दा सुरुमा चाहिँ मैले अब कटिङबाट स्टार्ट गर्छु। अनि मैले चाहिँ कट गर्नुभन्दा अगाडि चाहिँ मलाई यस्तो यो यहाँ बिछाएर अनि यसको माथि चाहिँ बल्ल काट्न मन लाग्छ, किनकि नत्र मेरो किचन फोहोर हुन्छ अनि फेरि मलाई डबल काम गर्नुपर्छ। सो सुरुमा चाहिँ कटिङ गर्नु पर्यो। त्यो प्लास्टिकमा चाहिँ मैले फोहोरहरू फाल्नको लागि, अब I don't know हजुरहरूले कसरी बनाउनुहुन्छ, मैले चाहिँ यसरी बनाउँछु। अनि मैले चाहिँ दुईवटा चक्कु राख्छु कि दुईवटा चक्कु मैले केही बनाउँदाखेरि। सुरुमा चाहिँ मैले अब चक्कु यो काटिरहेको छु। I know हजुरको कान खायो होला, तर के गर्ने, इट्स के भन्छ त्यसलाई, त्यो यो साउन्डलाई के भन्छ I don't know, तर त्यही साउन्ड म हजुरलाई सुनाइरहेको छु। टोमेटो पनि निकाल्छु, अनि टोमेटो चाहिँ मैले दुईवटा टोमेटो हाल्छु किनकि मलाई ग्रेभी बनाउनु छ। टोमेटो यस्तो मोटो मोटो काटेछु किनकि मैले यसलाई ग्रेभी बनाउने हो। एन्ड then प्याज पनि मैले काटेर प्याज पनि रेडी भइसक्यो। अब मैले के गर्नु छ भने लसुन अदुवा थिच्न छ। ओ I forgot, मैले लसुन अदुवा काट्दैन किनकि मैले अलरेडी घरमा चाहिँ मैले मसला बनाएर आएको छु, त्यो मसला युज गर्छु किनकि त्यो मसलामा अलरेडी लसुन अदुवा ओपा, किनकि त्योमा चाहिँ अलरेडी लसुन अदुवा अनि जिरा धनियाँ गरेर मिक्स गरेर मैले यसरी मसला बनाएको छु। कसरी मैले बिर्सिन सक्छु, यही युज गर्छु। ये हेर्नुभयो, हजुरले पनि यसरी मसला बनाएर राख्न सक्नुहुन्छ। टाडा, मेन कुरा चाहिँ बल्ल यहाँ आयो। अनि मैले यो स्किन, मैले चाहिँ यो चिकनको सबै स्किनहरू चाहिँ फाल्छु किनकि सो त्यही भएर फ्याट चाहिँ मैले खाँदैन नि त, किनकि म डाइटमा छु। अनि मलाई चाहिँ त्यो होल चिकन ल्याएर काट्न एकदमै अल्छी लाग्छ, त्यही भएर चाहिँ मैले यस्तो कि लेग पिसहरू मात्रै लिएर आउँछु कि, सो मलाई बनाउन पनि सजिलो। तर आज चाहिँ मैले के गर्छु भने यसलाई चाहिँ डबल टु पिस गर्छु कि, टु पिस, किनकि मलाई चाहिँ यो पछाडिको चाहिँ यो छ नि, यो यसमा पनि स्किन मैले निकाल्न अप्ठ्यारो भयो कि, त्यही भएर यो पुरै काटेरै फालिदिन्छु, पछाडिको पुच्छरहरू काटिदिएँ। अनि मलाई चाहिँ त्यो ठुल्ठुलो पिस म खान सक्दैन कि, यत्तिकै सानो सानो पिस भयो भने चाहिँ म खान्छु। I don't know, मलाई त्यो पहिल्यैदेखि नै त्यस्तो हो कि त्यो ठुल्ठुलो पिसको मासु, चिकनकै ठुल्ठुलो पिस मासु पकाएर मलाई दियो भने नि म त्यो म खान सक्दैन। मलाई के लाग्छ भने त्यो ठुल्ठुलो पिस चाहिँ अर्कै चिजको मासु हो जस्तो लाग्छ नि, त्यही भएर चाहिँ मैले खाँदैन कि। त्यो चाहिँ मेरो सानोबाट नै त्यस्तै हो। ओलिभ ओइल थरा धेरै भयो क्या हो, किनकि अब यसरी फैला प्याजलाई मजाले चटचट चटचट भुट्छु कि, अनि प्याज हल्का भुटेर रातो रातो बनाइसकेपछि म हाल्छु चिकन। टडा। हल्का मैले मासुलाई हल्का फ्राई गरिसकेपछि मैले नुन र हल्दी हालेँ। त्यो भिडियो बनाउने बिर्सेँ किनकि म टिकटकतिर ध्यान दिएँ, त्यही भएर। एनिवे अब चाहिँ म के हाल्छु भने अझै म पकाउँछु यसलाई चाहिँ। अब as I already told you, म चाहिँ त्यो फ्राई गरेर पकाउनु भन्दा यसरी हल्का हल्का पानी हाल्दै ढक्कन लगाउँदै पकाउन चाहिँ प्रिफर गर्छु। अब टमाटो पनि ब्लेन्ड गर्नलाई राखिदिन्छु। अनि किनकि ब्लेन्ड गऱ्यो भने चाहिँ कस्तो मजाको ग्रेभी बन्छ नि त। I know टोमेटो पेस्टहरू पनि हुन्छ, तर मलाई चाहिँ त्यो टोमेटो पेस्ट अनि यो गार्लिक जिन्जरको पेस्ट त्यस्तो मन पर्दैन। मलाई चाहिँ I love to use fresh one. फेरि मैले यस्तो पुरै ब्लेन्ड, पुरै पानी पनि गराउन कि हल्का त्यो टोमेटोको जुन यस्तो के भन्छ त्यसलाई बाहिरको खोलहरू हुन्छ नि, त्यो यत्तिकै राख्छु कि, किनकि मलाई त्यो चिकनमा चाहिँ त्यो टोमेटोको त्यो हल्का हुन्छ नि, त्यो पनि देखियोस्। सो चिकन चाहिँ मेरो अलमोस्ट 50% चाहिँ मैले यसरी पकाउँछु कि हल्का पानी हाल्दै ढक्कन लगाउँदै, पानी हाल्दै ढक्कन लगाउँदै। अनि त्यसपछि it's time to घरको मसला। यो मसलामा चाहिँ मैले के के हालेको छु भने, अब if you want to know, मैले मेबी मसँग टाइम छ भने म हजुरलाई यसको रेसिपी पनि दिन्छु। Then हल्का पानी हाल्छु, फेरि हल्का पानी हाल्छु। मेरो हात चाहिँ सफा छ ल गाइस। नो, खाना पकाउने बेला मैले त यो के भन्छ त्यसलाई 100चोटि चलाउँछु होला कि, तर चलाउनु चाहिँ हुन्न भन्छ नि त। अनि यसरी चलाउने। अनि हजुरलाई थाहा छ, म इन्ट्रेस्टिङ कुरा भन्छु, मलाई चाहिँ यो खाना बनाउन चाहिँ नेपालबाट त्यस्तो पर्फेक्ट चाहिँ होइन। मलाई मेरो मम्मीले खाना बनाउनै दिनुहुन्थेन। मैले एउटा चिकन बनाउन्जेलसम्म चाहिँ मेरो मम्मीले भात दाल तरकारी सबै बनाउनुहुन्छ नि, अनि त्यसपछि बल्ल मैले चिकन बनाएर भ्याउँछु भनेर मलाई मम्मीले चाहिँ चिकनहरू यस्तो केही बनाउनु दिनुहुन्थेन। तर मैले कहिले कहिले चाहिँ म बनाउँथेँ। अनि I think अब जुन मैले गर्दैछु त्यो सबै नेपालीहरूको बानी नै हो, पकाउँदै जाने अनि पुस्दै जाने के, पकाउँदै जाने अनि सफा गर्दै, बरु हात जले जलोस् हो कि नहुनु त, पकाउँदै जाने सफा गर्दै जाने। म चाहिँ त्यही हो, पकाउँदै जान्छु अनि सफा गर्दै जान्छु। त्यो के पछि फेरि एकैचोटि भार हुन्छ नि त, त्यही भएर बिस्तारै बिस्तारै अहिलेदेखि नै गऱ्यो भने एउटा मात्रै प्लेट म यहाँ राख्छु। यो चमच म अब वास गरिहाल्छु। अनि चिकन अब यो मसला हल्का हुन्छ नि त पाक्ने जेलसम्म चाहिँ भाँडा मोल्दाखेरि चाहिँ जहिले पनि मैले चाहिँ ग्लोभ्स युज गर्छु। यो चाहिँ इन्सपायर बाई my फुपू। फुपूले पनि अनि भाँडासाँडा मोल्दाखेरि अनि ग्लोभ्स लगाएर मोल्नुहुन्छ नि त, त्यही भएर म पनि। अनि हजुर चाहिँ ग्लोभ्स लगाएर भाँडा मोल्नुभयो भने चाहिँ हजुरले आफ्नो हात पनि प्रोटेक्ट गर्नुहुन्छ। अनि प्लस अब I don't know, मलाई चाहिँ ग्लोभ्स लगाएर नै वास गर्न मनपर्छ। अनि प्लस मलाई अब हुन्छ नि त क्लिनिङ स्लिनिङ गर्न पऱ्यो भने नि म ग्लोभ्स लगाएरै गर्छु। हेर्नु न कति क्युट ग्लोभ्स छ, छाडा। अनि त्यसपछि मैले एउटा मेरो सानो भाँडा छ, ओ my God, म त पुरै कति लामो भिडियो हुने भयो यो त। अनि म चाहिँ यहाँ यसो हल्का यो हालेर सो अब ट्याक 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 भाँडा मोलिहालौँ। कतिलाई चाहिँ I know भाँडा मोल्न मन पर्दैन होइन, बरु पकाउन चाहिँ प्रिफर गर्नुहुन्छ, तर I don't mind, म त भाँडा मोल्न र पकाउन दुइटै मनपर्छ, त्यस्तो ऊ छैन मलाई। मलाई पकाउन चाहिँ झ्याउ लाग्दैन, पकाउन चाहिँ म एकदमै भिडियो हेरी हेरी, युट्युब हेरी हेरी खाना पकाउन मजाले सिक्छु। मलाई नेपालमा केही पनि बनाउन आउँथेन, मोमो सेलरोटी यस्तो कुराहरू केही पनि बनाउन आउँथेन, सबै यहीँ आएर नै सिकेको हो मैले। मलाई त अहिले अलमोस्ट मलाई सबै कुरा बनाउन आउँछ, त्यस्तो केही पनि छैन जुन चाहिँ मलाई बनाउन आउँदैन भनेर। I don't know, maybe होला केही न केही त मलाई जुन बनाउन नआउने। सो म चाहिँ अब भाँडा मोल्छु, त्यसपछि अनि फेरि मेरो चिकनतिर जानुपर्छ। त्यही भएर मैले छिटो छिटो यहाँ यो हजुरसँग गफ गर्दै मैले भिडियो बनाएँ भने चाहिँ मेरो त्यहाँ चिकन डढ्ने उस हुन्छ। तर जति चिकनलाई जति हजुरले मसलालाई पकाउनु भयो त्यति नै चिकन राम्रो हुन्छ। त्यो चाहिँ हजुरहरूले पनि अब I don't know, हजुरको पनि आफ्नो आफ्नो केही टेक्निक छ भने मलाई भन्नु कसरी चिकन बनाउनुहुन्छ। सो मेबी म हजुरको पनि ट्राई गर्छु हजुरले कसरी बनाउनुहुन्छ। मसलाको स्मेल मलाई आइरहेको छ। अब त्यो मसला चाहिँ वाउ, मसलाको स्मेल कस्तो राम्रो आउँछ। त्यही भएर हजुरले पनि घरकै मसला युज गर्नुभयो भने चाहिँ अझै मिठो बन्छ हजुरको पनि मासु। अझै पकाउँछु। अनि त्यसपछि मैले चाहिँ हल्का मिट मसला हाल्छु क्या, मिट मसला यसरी चिकन मसला नै हाल्छु। मसँग त्यो घरमा भएको मसला भएन भने चाहिँ मैले त्यो चिकन मसला नै हाल्छु, अदरवाइज चाहिँ मैले यो मिट मसला मात्रै हाल्छु। कि हजुर सबैजनालाई मेरो यो चिकन मैले चखाउन पाएको भए कति मिठो हुन्थ्यो होला, तर कति टाढा हुनुहुन्छ, के गर्ने। अब मैले हाल्छु यो पेस्ट। ओपा नायामो। गाइज, मेरो चिकन पनि रेडी भयो। अनि त्यसपछि मसँग चाहिँ धनियाँ नरहेछ, मैले मेरो फ्रिजमा हेरेको, त्यही भएर what I like to do भने मसँग चाहिँ यो बिन्स छ के, बिन्स म त्यस्तो फ्रोजन बिन्स किनेर राख्छु जहिले पनि। अनि यो फ्रोजन बिन्सलाई चाहिँ मैले के गर्छु भने यसरी माथिबाट सरर हालिदिन्छु, नट धेरै, जस्ट हुन्छ नि हेर्दाखेरि पनि कस्तो खाम खाम भओस् न मासु पनि, त्यही भएर। सो हेर्नु, यहाँ मेरो भात अनि मेरो मासु अलमोस्ट पाकिसकेको छ। अनि अब म चाहिँ के भिडियो नेक्स्ट भिडियो बनाउँछु, जुन चाहिँ म खाइरहेको। अनि धेरै धेरै धन्यवाद मेरो भिडियो एन्डसम्म हेरिदिनु भएकोमा। अनि हजुरले अर्को कुनै स्टाइलले त्यसरी चिकन बनाउँछ भने प्लिज let me know, जुन चाहिँ मलाई सजिलो भओस्। यदि हजुरले त्यसरी बनाउनुहुन्छ भने चाहिँ let me know or share the video, कसरी अरू अरू तरिकाले कसरी चिकन बनाउनु भनेर। मैले चाहिँ यसरी बनाउँछु। सो त्यही हो, बाई बाई, नमस्ते।